फिल्म बन्द गरौँ है, फिल्म बन्द गरौँ।
आदिपुरुष बन्द गर,
आउनुहोस् आउनुहोस्, तपाईँहरू बाहिर आउनुहोस्। अब
आदिपुरुष बन्द गर।
नेपालका लागि हामी मर्न तयार छौँ। यो नेपालको भूमिका लागि, नेपालको माटोका लागि, नेपाली राष्ट्रियताका लागि र नेपाल देशका लागि मर्न तयार छौँ भन्यो भने मुभी त के कुरा हो र?
भारतमा जन्मेको हुन् भने भारतमा यो आदिपुरुष यो फिल्मको डाइरेक्टर प्रोड्युसरलाई हामी चेतावनी दिन चाहन्छु र नेपालको सेन्सर बोर्डलाई पनि हामी चेतावनी र आग्रह के गर्न चाहन्छु भने यो फिल्मलाई विश्वभर सेन्सर बोर्डले सेन्सर गरेर यो जुन नेपालको हुन् भन्ने सीता भनेर प्रष्ट गराइयोस्, प्रष्ट बुझाइयोस्, नत्र भने हामी चुप लाग्नेवाला छैनौँ।
काठमाडौँ महानगरपालिका लगायत देशैभरि नेपालको राष्ट्रियता जस्तो हामी जानकीलाई राष्ट्रिय विभूति मानिरहेका छौँ, हो कि होइन भन्नु न? आज एउटा मुभीको माध्यमबाट जानकी इन्डियाको छोरी हो भनेर हिँडिरहेको छ होइन? भनिसकेपछि त्यो सांस्कृतिक त्यसको पैसा हेरिदिएर त्यसलाई हामीले हाम्रो पैसा दिनुपर्ने।
तपाईँले फिल्म आदिपुरुष हेर्दा हेर्दै केही युवाहरू आएर फिल्म बन्द गर्नुभयो, रोक्नुभयो, तपाईँलाई अप्ठ्यारो लाग्यो कि नै?
मलाई लागेको छैन, किनकि म बिचमै भनेको थिएँ यो फिल्म
सीता नेपालमा जन्म्या हुन् होइन, सीता बोर्न इन नेपाल,
मलाई एकदम सही लागेको होइन। जानकी आफ्नै देश नेपालको हो नि त, इन्डियाको होइन।
यसलाई काटिएको छ।
भारतीय नारी भनेर त उस गर्न पाइँदैन नि त।
कहिल्यै अस्ति तपाईँको सांस्कृतिक नक्सा जारी गरेर कपिलवस्तु र लुम्बिनी हाम्रो हो भन्यो भारतले। अहिले मुभीको माध्यमबाट, फिल्मको माध्यमबाट जानकी भारतको छोरी हुन् भन्ने जुन दृश्य छ त्यो संसारभरि आपत्तिजनक छ।
यस्ता फिल्म चल्न दिनु हुँदैन,
ल ल आउँ बाहिर जाउँ।
यस्ता फिल्म चल्न दिनु हुँदैन।
नेपाली होइन भन्ने प्रमाणित हुन्छ, किनभने नेपालमा जन्मेको राष्ट्रिय विभूतिलाई भारतमा जन्मेको भनेर जसरी चित्रण गरिएको छ, नेपालमा त सेन्सर लगाइएको छ, त अन्तर्राष्ट्रिय रूपमा जसरी चित्रण गरिएको छ, यसले नेपालको विभूतिमाथि र यसले हाम्रो राष्ट्रियतामाथि प्रहार भएको हुनाले
तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरूको टिकट नि फिर्ता भएको छ। गोपीकृष्ण हलको म्यानेजमेन्टलाई चाहिँ धन्यवाद छ, उहाँहरूले टिकट फिर्ता गरिदिनु भएको छ। सबजना तपाईँहरू ताली पिटिदिनु ल, युवाहरूको आन्दोलनमा सहभागिता जनाइदिनु भएको छ। होइन भने ठाउँ ठाउँमा हाम्रो युवाहरू छन्, तपाईँहरूको स्क्रिनमा ढुङ्गाले हानेर एउटा सिङ्गो स्क्रिन फुटाइदियो भने कति घाटा लाग्छ भन्ने कुरा ध्यान दिनु होला। यताकोलाई तल निकालिदिनु न।
त्यो मिल्दैन क्या, त्यो च्यातिन्छ, त्यो च्यातिन्छ क्या दाइ,
अब यो
यो बाहिर
दाइ च्यातिन्छ
यो देखाएर
च्यातिन्छ क्या त्यो,
त्यसलाई यस्तो फर्काइदिउँ त,
न तल यो गरिदिउँ होइन।
त्यो च्यातिन्छ क्या दाइ।
र आदिपुरुष भन्ने चाहिँ हामीले अब गोपीकृष्णमा रोकेछौँ। यो काठमाडौँभरि नै हुन्छ, यो तपाईँहरूले नहेर्दा हुन्छ मुभी आदिपुरुष। यत्रो यो देशका हरेक युवाहरू जानकी जानकी बर्न इन इन्डिया भन्ने मुभी नेपालभरि सबैजनाले होइन, एकचोटि नहेर्दा केही फरक पर्दैन।
जागरण हो।
जहिले हेप्या छ हेप्या छ नेपाललाई, कहिले लुम्बिनी भारतको भनेको छ।
कहाँ खाना खानु?
ए
के फिल्म लागिरहेको छ अहिले?
हेरेर हुन्छ यार,
मुभी बन्द
ल सबैलाई नमस्ते है।
ठिक छ, ठिकै छ, केही छैन।
टिकट फिर्ता गर्नुपर्छ।
फिर्ता गर्नुपर्छ टिकट। राम्रोसँग भन। एकचोटि यस्तो छ, अब काठमाडौँ महानगरपालिका लगायत देशैभरि नेपालको राष्ट्रियता जस्तो हामी जानकीलाई राष्ट्रिय विभूति मानिरहेका छौँ, हो कि होइन भन्नु न? जनक र जानकी हाम्रो राष्ट्रिय विभूति होइन? र तपाईँहरू सबै युवा हुनुहुन्छ, यो मुभीले अन्तर्राष्ट्रिय रूपमा जानकीलाई जानकी भारतको छोरी हुन् भनेको हुनाले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले यसलाई चाहिँ 3 दिनसम्म चल्न नदिने भन्नुभयो। र देशैभरि हामीले पनि युवाहरूलाई के रिक्वेस्ट गरेका छौँ भने, जस्तो पटक पटक कहिल्यै लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो भनियो होइन, कहिल्यै अस्ति तपाईँको सांस्कृतिक नक्सा जारी गरेर कपिलवस्तु र लुम्बिनी हाम्रो हो भन्यो भारतले। अहिले मुभीको माध्यमबाट, फिल्मको माध्यमबाट जानकी भारतको छोरी हुन् भन्ने जुन दृश्य छ त्यो संसारभरि आपत्तिजनक छ, त्यो गलत हो। संस्कृतिमाथि नेपालीको एउटा देशैभरि युवाहरू चाहिँ यसरी हलहरूलाई नचलाउन भनिरहेका छौँ। तपाईँहरूलाई हाम्रो हटली रिक्वेस्ट छ, तपाईँहरू सबैजना युवा हुनुहुन्छ, देशभक्ति हुनुहुन्छ, नेपाललाई मुटुमा बोक्ने मान्छे हुनुहुन्छ र पटक पटकको यो हस्तक्षेप हामी स्वीकार नगरौँ। एकचोटि एउटा फिल्म नहेर्दैमा, यो हलले यो मुभी नचलाउनुमा केही घाटा हुँदैन, तर।
तर त्यो भाष्य स्थापना के हुन्छ भने जस्तो इन्टरनेसनल मार्केटमा उसले संसारका दर्जनौँ दसौँ हजार स्क्रिनमा यो मुभी रिलिज गरिरहेको छ। त्यसकारण जसलाई हामीले विभूति मान्यौँ, जसलाई हामीले हाम्रो राष्ट्रिय विभूतिमा समावेश गऱ्यौँ, दशकौँदेखि सदियौँदेखि हामीले सानो हुँदाखेरि जानकी चाहिँ नेपालको छोरी हुन्, जनकपुरमा जन्मेकी, मिथिलामा जन्मेकी राजा जनकको छोरी भनेर पढ्यौँ। त्यो चाहिँ के भयो भनेदेखि तपाईँको चाहिँ अहिले चाहिँ रातारात त्यसरी हस्तक्षेप गरिसकेपछि तपाईँहरूलाई हाम्रो आग्रह छ, अहिले हल अब यो मुभी चल्दैन, यसको प्रक्रिया छ, मिटिङ बसिरहेको छ, सबैको अनलाइन काटेकोले अनलाइनबाट, अर्कोले काटेकोबाट अर्कोबाट पैसा फिर्ता आउँछ, कृपया यो मुभी चाहिँ चल्दैन, बरु तपाईँहरू पनि बाहिरसम्म जान चाहिँ साथ दिनुहोस्।
तपाईहरुले पनि तपाईहरुको साथीभाइहरूलाई सबैले
तपाईहरु सबै नेपाली हुनुको आवश्यक नेपालीलाई देखाउनुहोस् क्या। ल आउनु ए युवा साथीहरू सबै हुनुहुन्छ। ल यस्ता फिल्म चल्न दिनु हुँदैन, यस्ता फिल्म चल्न दिनु हुँदैन।
ल आउँ बाहिर जाउँ सबैजना, बन्द गर है भाइ हो, बन्द गर।
आदि पुरुष बन्द गर,
ल आउनुहोस् आउनुहोस्, तपाईँहरू पनि बाहिर आउनुहोस्।
आदि पुरुष बन्द गर, आदि पुरुष बन्द गरौँ, आदि पुरुष बन्द गर।
अब
राष्ट्रियता बेच्न पाइँदैन, नेपालको विभूतिलाई बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राष्ट्रियता कायम गरौँ, नेपाली जनता एक हौँ, आदि पुरुष बन्द गरौँ, आदि पुरुष बन्द गरौँ।
बन्द गरौँ।
र सम्पूर्ण युवा साथीहरू है, यस्ता फिल्म हेर्नु हुँदैन है, राष्ट्रियता बेच्ने फिल्म हेर्नु हुँदैन युवाहरूले।
नेपालको इतिहास मेट्ने फिल्म हेर्नुहुन्न। जाउँ हामी नेपालको इतिहास मेट्ने फिल्म हेर्ने हो, नेपाललाई बेच्ने फिल्म हेर्ने हो, नेपालका विभूति बेच्ने फिल्म हेर्ने हुन्न।
ल आऊ, देश बेच्ने फिल्म हेर्नु हुँदैन युवाहरूले। ल
नेपालको विभूतिलाई बाहिर भारतको विभूति भनिरहँदा
ल यहाँ ल है, यहाँ साथी पनि आउनु भएको थियो फिल्म हेर्दै, कस्तो लागिरहेछ आफ्नो के धारणा?
भन्नुहोस् ल।
आफूलाई त जब हिजोभन्दा पहिलासम्म त मलाई केही थाहै थिएन कि यो फिल्ममा यस्तो केही भएको पनि छ भनेर होइन। तर जब आज बिहान अब हामीले त हिजो अस्ति नै टिकट काटिसकेको थियौँ, तर फिल्ममा केही यस्तो केही छ भन्ने कुरा थाहा थिएन हामीलाई पनि होइन। तर जब बन्द भयो त मैले यस्तो पनि सोचेँ होइन, अब पैसा त आफ्नो खर्च भएको थियो, तर पैसा खर्च भएको कारणले हेर्न त
एकजना बोलाउने, एकजना
एकजना
आउनु पर्यो भनेर मात्र आएको थियौँ होइन।
सुन्नु, उहाँ चाहिँ यहाँ फिल्म हेर्न आउनु भएको थियो।
तर पहिला अब जस्तै अब पैसा खर्च भएको कारण मात्र आएको थियो, तर बिचमा बन्द भयो, केही त्यस्तो गुनासो केही नराम्रो लागेको छैन, एकदम बचाउनु पर्छ।
देश बचाउनु पर्छ होइन, राष्ट्रियता बचाउनु पर्छ, सीता नेपालमा जन्मेको।
म तपाईँहरूको एकदम I'm supportive with you दाइ।
ल है, यस्ता युवाहरूको साथ हामीलाई छ।
हामी पनि उतैको जन्मस्थान हो।
एकछिन, तपाईँहरू फिल्म हेर्न आउनु भएको होइन, पैसा तिरेर आउनु भएको छ है? तपाईँहरूलाई फिल्म हेरेर पैसा तिरेर आउनु भएको छ, यसरी निकालेर तपाईँलाई के अप्ठ्यारो लागेको छ र नराम्रो
केही अप्ठ्यारो लागेन आफ्नो
देश बच्छ
लागिरहेको छ?
देश बच्छ भने त होइन।
भने त यस्ता युवा नेपालमा चाहिन्छ।
मैले हिजै बालेन
सीता भन्ने व्यक्ति, जानकी भन्ने व्यक्ति नेपाल राष्ट्रिय विभूति।
सरको पोस्ट देखेपछि होइन
यता एकजना दर्शक हुनुहुन्छ, उहाँसँग थोरै प्रतिक्रिया लियौँ। तपाईँहरूले फिल्म आदिपुरुष हेर्दा हेर्दै केही युवाहरू आएर फिल्म बन्द गर्नुभयो, रोक्नुभयो, तपाईँलाई अप्ठ्यारो लाग्यो कि नै?
मलाई लागेको छैन, किनकि म बिचमै भएँ कि यो फिल्म
सीता नेपालमा जन्मे होला होइन, सीता नेपाल,
मलाई एकदम सही लाग्यो होइन। जानकी आफ्नै देश नेपालको हो नि त, इन्डियाको होइन।
यसलाई काटिएको छ।
भारतीय नारी भनेर त उस गर्न पाइँदैन नि त।
तपाईँलाई त्यो कुरामा चित्त दुखेको थियो?
ल सहकार्य गरिदिएको धन्यवाद।
माता सीता भारतमा जन्मिएकी हुन्, भारतकी छोरी हुन् भन्ने शब्दमा तपाईँलाई चित्त दुखेको थियो?
सबै नेपाली एक हौँ है।
किनकि गौतम बुद्ध पनि त इन्डियामै भारतमै जन्मेको भनेर लुम्बिनी बनायो होइन, तर जानकी त नेपालमै हो नि त, नेपाली नारी हो नि त, त्यस्तो गर्न त पाइँदैन नि त।
हो। तपाईँलाई यो विषयमा थाहा थियो? थाहा हुँदा हुँदै फिल्म हेर्न किन आउनुभयो?
दर्शकलाई त यो विषयमा
त्यही पनि कस्तो छ हुन्छ नि त, के छ, के कारणले यो भएको भन्नु आफूलाई पनि बुझ्न मन लाग्छ।
क्युरिसिटी थियो मनमा? अनि यो तपाईँले फिल्म हेरिरहँदा यसरी बन्द होला बिचमा भन्ने लागेको थियो?
100% थियो मलाई यो चाहिँ।
लाग्यो।
ल धन्यवाद।
अनि तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
यो फ्लप खाइदियो हुन्थ्यो कि यो फिल्म हुन्छ नि, हटाइदियो हुन्थ्यो कि,
यस्तो हो क्या, हेर्न आउने दर्शकको धारणा हेर्नुहोस् के,
बिचैमा फिल्म यो मध्यान्तर भइसकेको थियो,
भएको थिएन, भर्खरै सुरु भएको,
उहाँलाई थाहै थिएन टिकट किन्ने बेला यस्तो छ भनेर।
भर्खर सुरु हुँदै थियो। गोपी कृष्ण हलमा फिल्म सुरु हुँदै थियो। फिल्म आदिपुरुष जो नेपालको राष्ट्रघात, नेपालको राष्ट्रियता, नेपालको संस्कृति धर्ममाथि प्रहार भएको हिन्दी मुभी आदिपुरुष गोपी कृष्ण हलमा प्रदर्शन भइरहेको थियो।
धेरै भए 20 मिनट जति भयो होला यो सुरु भएको, धेरै भएको।
प्रदर्शन भइरहँदा केही युवाहरू आएर हलभित्रै छिरेर रोकेका छन्।
राष्ट्रिय अशोकका पालाका भन्दै अखण्ड भारतका नक्सा जारी गर्दै भारतीय विस्तारवादले सदैव नेपाललाई तपाईँको हस्तक्षेप गर्ने प्रक्रिया जारी गरेको छ।
100%
यस्ता हस्तक्षेपलाई रोक्नका निमित्त आज फिल्म मार्फत पनि सीता तपाईँको सीता भारतमा जन्मेको हुन् भने भारतमा यो आदिपुरुष यो फिल्मको डाइरेक्टर प्रोड्युसरलाई हामी चेतावनी दिन चाहन्छु र नेपालको सेन्सर बोर्डलाई पनि हामी चेतावनी र आग्रह के गर्न चाहन्छु भने यो फिल्मलाई विश्वभर सेन्सर बोर्डले सेन्सर गरेर यो जुन नेपालको हुन् भन्ने सीता भनेर प्रश्न गराइयोस्, प्रश्न बुझाइयोस्, नत्र भने हामी चुप लाग्नेवाला छैनौँ। भर्खर नै यहाँ नेपाल प्रहरी बोलाइसकिएको छ। हामीलाई केही गरी हिरासत लग्न पनि सक्छ। आम सम्पूर्ण नेपाली दर्शक महानुभावहरू, आम सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीहरूलाई म के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय गौरव, राष्ट्रिय विभूतिहरूको शिर उचाइ राख्नको निमित्त हामी सदैव एकबद्धता जनाएर आवाज उठाउन तयार हुने।
नेपाली होइन भन्ने प्रमाणित हुन्छ, किनभने नेपालमा जन्मेको राष्ट्रिय विभूतिलाई भारतमा जन्मेको भनेर जसरी चित्रण गरिएको छ, नेपालमा त सेन्सर लगाइएको छ त अन्तर्राष्ट्रिय रूपमा जसरी चित्रण गरिएको छ, यसले नेपालको विभूतिमाथि र यसले हाम्रो राष्ट्रियतामाथि प्रहार भएको हुनाले हामी भर्खरै भित्र हेरिरहेका साथीहरूलाई पनि बाहिर ल्याएका छौँ। सौहार्दपूर्ण तरिकाले उहाँलाई जबरजस्ती नगरिकन उहाँ आफै आउनुभएको छ। जो जो हेर्न जाँदै हुनुहुन्छ महापुरुष चाहिँ के अरे आदिपुरुष चाहिँ नहेर्नु होला कसैले पनि, यो हाम्रो आग्रह हो तपाईँहरूलाई।
टिकट त फिर्ता गर्नु परिहाल्यो नि,
नेपाललाई माया गर्ने मान्छे हो हामी, तपाईँहरू हुनुहुन्छ, हामी छौँ, सबैजना छौँ। यो नेपाललाई हामी असाध्यै धेरै माया गर्छौँ।
टिकट फिर्ता हुनुपर्छ।
किन बन्द गरिदिनु भयो फिल्म?
नेपालका लागि हामीले पटक पटक भनेका छौँ, नेपालका लागि हामी मर्न तयार छौँ। यो नेपालको भूमिका लागि, नेपालको माटोका लागि, नेपाली राष्ट्रियताका लागि र नेपाल देशका लागि मर्न तयार छौँ भन्यो भने मुभी त के कुरा हो र? हामीले यत्रो यो देशको सिमानाका निम्ति, यो देशको राष्ट्रियताका निम्ति हामीले मात्रै गोली खानुपर्ने, हामीले मात्रै लड्नुपर्ने, हाम्रो मात्रै देश हो र भने सबै युवाहरूको पनि देश हो क्या। त्यसकारण सबै युवाहरू स्वस्फूर्त रूपमा होइन खुसीले बाहिर आउनुभयो, उहाँहरू सबैजना भित्रबाट खुसीले बाहिर आउनुभएको छ र नेपालको राष्ट्रियता बचाउने यो अभियानमा सबैले साथ दिन आवश्यक छ। किन भन्दाखेरि
तपाईँहरूले फिल्म बन्द गरिसकेपछि प्रहरी आयो तपाईँहरूलाई समात्नको लागि।
ठिक छ त, प्रहरीले लिपुलेख लिम्पियाधुरा कालापानी मिच्नेलाई नसमात्ने होइन, अनि सांस्कृतिक नक्सा जारी गर्नेलाई नसमात्ने होइन। यत्रो बच्चादेखि तपाईँ सम्झिनुहोस् त, तपाईँ बच्चा हुँदाखेरि नेपालको राष्ट्रिय विभूति जानकी भनेर पढेको हामीले आज एउटा मुभीको माध्यमबाट जानकी इन्डियाको छोरी हो भनेर हिँडिरहेको छ होइन। भनिसकेपछि त्यो सांस्कृतिक त्यसको पैसा हेरिदिएर त्यसलाई हामीले हाम्रो पैसा दिनुपर्ने, त्यसको मुभी हेरिदिएर हाम्रो पैसा खर्च गरेर इन्डियाको एउटा निर्देशकलाई चाहिँ इन्डियाको सिनेमा निर्माण गर्नेलाई धनी बनाइदिनु पर्ने। हामीले नेपाली मुभी चलाउँ न, यहाँ जस्तो छ नेपाली मुभी चलाउँ, एउटा नहेर्दा केही फरक पर्दैन क्या होइन। थाहा पाओस् नि उसले पनि के हाम्रो मुटुमा रगत बग्दैन, हामी नेपाली होइन, हाम्रो चित्त दुख्दैन, हाम्रो सिमाना मिच्दाखेरि हामीलाई तनाव हुँदैन होइन, अथवा हाम्रा राष्ट्रिय विभूतिमाथि आक्रमण गर्दाखेरि हामीलाई तनाव हुन्छ कि हुँदैन? यो कुरा चाहिँ बुझ्नु पर्यो। यो कुरा यहाँको अब यहाँको म्यानेजर कहाँ हुनुहुन्छ, हामी एकचोटि उहाँलाई भेट्न चाहन्छौँ, कता हुनुहुन्छ खोजौँ।
यहाँ टिकट फिर्ता हुनु पर्यो नि त, होइन? यहाँ उहाँहरूको टिकट फिर्ता हुनु खै मान्छे हेलो हेलो हेलो, यस्तो युवाहरूलाई थाहा नै थिएन यो फिल्ममा कस्तो थियो होइन? हिजो अस्ति यहाँ टिकट काटिसक्यो अनि
धेरै भएको छैन नि, हेरेको पनि 20 मिनट भयो होला हलभित्र पसेर हेर्न पाएको पनि।
अब हेर्नु हुँदैन है, अरू साथीहरूलाई पनि सजग बनाउनु पर्छ, सबै जनता एक हुनुपर्छ है।
यो चाहिँ सबै खानुपर्छ, डिलिट नै गर्नुपर्छ यो फिल्म।
टिकट त फिर्ता हुनु परिहाल्यो नि,
फिर्ता दिइदिनु तपाईँहरू, खुसी पनि हुन्छ, बाँकी छलफल गर्ने कुरा भाउजू रिसाउलान् फेरि होइन, हाम्रै हलमा आयो भनेर।
टिकट फिर्ता हुँदैछ है उतातिर,
त्यहाँ गएर आइसक्यौँ, त्यहाँ गएर ज्ञापन पत्र बुझाएर चलचित्र विकास बोर्डमा होइन, एकदम हामी उल्लेख लेख्दैछौँ भने त्यहाँ भन्दैन टिकट फिर्ता हुँदैछ भन्दैन, सबलाई दर्शकलाई सबलाई भन्दैन।
त्यहाँ गएर हामी टिकट फिर्ता हुँदैछ त्यहाँ, टिकट फिर्ता हुँदैछ त्यहाँ। तपाईँहरू हेर्न सक्नु, सबैजनाले त्यहाँ हेर्नुहोस् है, टिकट फिर्ता हुँदैछ।
यो हललाई नि धन्यवाद दिँदेऊ टिकट फिर्ता गरेकोमा।
तपाईँहरू सबैजना हेर्नुहोस्, टिकट फिर्ता हुँदैछ यता।
होइन, यस्तो कन्ट्रोभर्सीमा परेको बेला तपाईँले नलगाइदिनु।
तपाईँहरूले फिल्म लाउनु पर्दैन, स्वाधीनता बचाउनु पर्दैन,
टिकट फिर्ता हुने भन्ने भइसक्यो,
यत्रो हल
तपाईँहरू पैसा कमाउनलाई मात्र चलाउने
ल भयो। उहाँले
धेरै पनि थिएनन् फेरि।
यस्तो हो क्या अङ्कल?
टिकट फिर्ता गर्ने, टिकट फिर्ता गरिदिने, टिकट फिर्ता
तपाईँले पनि यो सहकार्य गर्नु पर्यो, टिकट फिर्ता गरिदिनु पर्यो, यस्तो फिल्म नचलाउन आग्रह गर्नु पर्यो अङ्कल।
के तपाईँले टिकट फिर्ता गर्नुहुन्छ?
हो।
ल, गोपीकृष्णहरूले पनि सहकार्य गरेको छ।
टिकट फिर्ता भयो, टिकट फिर्ता, टिकट ताली।
उहाँहरूले टिकट फिर्ता पाइसक्नु भएको छ भर्खरै मात्र। र केही युवाहरू गोपीकृष्ण हलभित्र आदिपुरुष लाग्दै गर्दा हलभित्रै प्रवेश गरे र दर्शकहरूलाई बाहिर निकाले। तपाईँले टिकट फिर्ता पाउनुभयो?
सबैले टिकट फिर्ता पाउनु।
तपाईँले फिल्म कति समयसम्म हेर्नु भएको छ? कति मिनटसम्म?
धेरै भएको थिएन, 20 मिनट भएको थियो,
20 मिनट जति हेर्नु, 20 मिनट जति हेर्नु,
20 मिनट मात्र हेर्नुभयो होइन?
धेरै चाहिँ भएको
20 मिनट।
अब तपाईँहरूलाई यो फिल्मभित्र यस्तो कुराहरू छ भन्ने कुरा थाहा थिएन।
थाहा थिएन,
जब थाहा पाउनुभयो तब यो फिल्म हेर्न मन लाग्यो?
त्यस्तो त भनेन तर पनि यसो हेरौँ हुन्छ नि त भन्ने हुन्छ नि त त्यो।
होइन योहरूलाई बुझाउन जरुरी छ क्या, बुझाएको खण्डमा त आइहाल्नु भयो त, उहाँहरूलाई योभन्दा अगाडि जानकारी नै थिएन।
तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरूको टिकट नि फिर्ता भएको छ। गोपीकृष्ण हलको म्यानेजमेन्टलाई चाहिँ धन्यवाद छ, उहाँहरूले टिकट फिर्ता गरिदिनु भएको छ। सबजना तपाईँहरू ताली पिटिदिनु ल, युवाहरूको आन्दोलनमा सहभागिता जनाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। यो भिडियो हेरेर नेपालभरिका फिल्म हलले, नेपालभरिका मुभी चलाउनेहरूले कृपया आदिपुरुष चाहिँ तपाईँहरूको हलबाट हटाइदिनु होला।
होइन भने ठाउँ ठाउँमा हाम्रो युवाहरू छन्, तपाईँहरूको स्क्रिनमा ढुङ्गाले हानेर एउटा सिङ्गो स्क्रिन फुटाइदियो भने कति घाटा लाग्छ भन्ने कुरा ध्यान दिनु होला। अहिले राष्ट्रियताको आन्दोलन चलिरहेको छ। नाङ्गो हस्तक्षेप भारतीय फिल्मबाट जानकीलाई चाहिँ भारतमा जन्मेको हुन् भनेको हुनाले हामीले विरोध गरेका हौँ। जानकी नेपालको छोरी हुन्, थिइन् र रहिरहने छिन्। त्यसकारण टिकट फिर्ता गरेर सहयोग गरेकोमा, हाम्रो आन्दोलनमा एकीबद्धता जनाएकोमा गोपीकृष्ण मुभिजलाई धन्यवाद सहित धन्यवाद दिन चाहन्छु।
अब तपाईँहरू निस्केपछि एकैछिन पछि फेरि लाग्ने होला।
चल्दैन यहाँ त, हाम्रो युवाहरू यहीँ छन् त, यहीँभित्र टिकट काटेर हेर्न बसिरहेको छन् नि।
अब एकैछिन पछिको सो छ त गोपीकृष्ण,
चल्यो कि चलेन भन्ने कुरा हलभित्रबाट युवाले हामीलाई फोन गर्छन् क्या। अहिले हामी त्यत्तिकै आएको हो त, फोन गरेर आएको होइन।
सबै सोहरू क्यान्सल भयो त?
होइन, क्यान्सल हुनु पर्यो। यहाँ को छ म्यानेजमेन्ट कम्पनी सर? अब मिटिङ चलिरहेछ।
अनि पत्र हामीलाई आउनु पऱ्यो होइन।
हो, परिपत्र नआउँदासम्म नचलाउनुहोस्।
ए हामी पनि यो पैसाले खाने हौँ तलब, यहाँको पनि रोजगारी छ हाम्रो सबैको, हो कि होइन?
हो हो हो, एकदम सही कुरा
हामीलाई पनि अब त्यो नेपाल विरुद्ध गर्ने कुरा हामीलाई पनि त्यो दिलमा लाग्छ, त्यो सबैको होइन, त्यो छैन, त्यो भनेको छैन।
हो। जानकी भारतमा जन्मेकी हुन् भन्ने कुराले चित्त दुख्यो भन्यो।
तपाईँलाई चित्त दुखेन?
मैले फिल्म हेरिसकेँ,
होइन, नेपालमा मात्रै भनेको छैन, हिन्दी इन्डियामा त भनिरहेको छ।
त्यो भन्यो हिजो सेन्सरबाट नेपालका लागि काट्यो क्या त्यो।
सुन्नु न, भारतकी बेटी भनेको छ, त्यो हटाइसकेको छ छन् चाहिँ
हो, त्यही त, नेपालका लागि काट्यो। हाम्रो भनाइ के हो भने ओल्ड वाइट हटाउनु पर्यो भनाइ हो क्या।
त्यो यहाँहरूको हो त्यो कुरा होइन।
हो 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 हो।
माग चाहिँ अब हामी त नेपालको कुरा गर्छौँ नि त, अब हाम्रो यहाँको कुरा गर्ने हो। त्यो हामीले भारतलाई यो गर भनेर मान्छ, हामीले मान्दैन।
मान्दैन भने उसको मुभी नहेर्नका लागि हामी चलचित्र विकास बोर्ड।
आदि पुरुष त खासै राम्रो छैन, झुर छ अरे, त्यस्तो कुराहरू प्रतिक्रिया।
त्यो त अब दर्शकको आँखा हो नि यहाँ।
दर्शकले त्यही भन्यो।
तपाईँले जुन फिल्म, तपाईँले यो कपडा मन पऱ्यो, मलाई मन पर्दैन, तपाईँले यो मन पर्दैन, त्यो आफ्नो आफ्नो इच्छाको हो।
ल अब मुभी नचलाउनुहोस् है। हाम्रो युवाहरू टिकट काटेर आउँछन्, फेरि फोन गर्छन् भित्रबाट यहाँ चल्यो भन्छन्।
हामीलाई आलोचना के हुन्छ, हामी छलफल गर्छौँ।
त्यो भयो भने चाहिँ हामी चाहिँ आक्रमण गर्छौँ यसपछि।
सुन्नु सुन्नु सुन्नु, यहाँ आक्रमण भन्ने आफ्नो ठाउँमा छ, सुन्नु सुन्नु, आक्रमण भन्ने आफ्नो ठाउँमा छ, त्यसमा आलोचना आउनु हुँदैन।
ल
तपाईँले सौहार्दपूर्ण वातावरणमा तपाईँले अहिले बन्द गर्नु भन्नुभयो, हामीले सौहार्दपूर्ण वातावरणमा मान्यौँ नि, मान्यौँ भएन, टिकट पनि फिर्ता भन्नुभयो, ठिकै त के रहेछ भने अब हाम्रो सङ्घ संस्थाहरू छन्, अब के हुन्छ, अब यो गरेर चलाउनु भनेर सरकारले हामीलाई दिइसक्यो, दिएको छ परिपत्र, त्यो हेर्नुहुन्छ भने म देखाइदिन्छु।
चल्यो भने भनेको हो हो, एकदम हो। हो। अहिले जान्छौँ होइन, हामीलाई थाहा छ, अहिले हामी जान्छौँ, पख्नु न।
हामीलाई पनि आएको छ त्यो सबै सेन्टर यो काट्नु भनेर त हामी सबै
यो सरकार नै बदल्ने पक्षमा छौँ कि हामी, पख्नुहोस् न, नआत्तिनुहोस् न।
त्यो तफसिली कुरा होइन।
टाइम आउँछ, नयाँ पार्टी नयाँ युवा आउँदैछन् होइन।
सुन्नु न, नयाँ।